नमस्कार, इमेज विशेषमा स्वागत छ। इमेज विशेषमा आज हामी विशेष गरी ऊर्जा क्षेत्रको वर्तमान अवस्था, लगानीको वातावरण र बजेटमा केन्द्रित रही कुराकानी गर्न गइरहेका छौँ। र आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ स्वतन्त्र उर्जा उत्पादकहरुको संस्था नेपाल इप्पानका महासचिव बलराम खतिवडाज्यू। उहाँलाई स्वागत गर्छौँ। बलराम सर, इमेज विशेषमा स्वागत छ।
हस्, धन्यवाद।
कस्तो छ सर अहिलेको ऊर्जा क्षेत्रको अवस्था?
ऊर्जा क्षेत्रको अवस्था अब अहिले भन्नुपर्दाखेरि अब अलि धेरै चर्चामा आउने कुरा हो र अहिले हाम्रो देशमा धेरै उद्योग कल कारखानाहरू चाहिँ त्यति राम्रो चाहिँ प्रोसेस मतलब अगाडि नबढिरहेको अवस्थामा अब यो एउटा मात्रै सेक्टर ऊर्जा सेक्टरले चाहिँ हाम्रो लगभग अर्थतन्त्र अहिले धानेको जस्तो देखिन्छ। यसमा व्यापक जनताको सहभागिता छ र ऊर्जामा चाहिँ यसमा चाहिँ यसले गर्दाखेरि देशमा चाहिँ आज हामी बिजुलीमा चाहिँ निर्यात गर्ने अवस्थामा सम्म पुगिसकेका छौँ र अहिलेको हेर्दाखेरि सबै सेक्टरका मान्छेहरू धेरैजनाको चाहिँ यसमा आकर्षित देखिन्छ।
त्यही त सरकारले पनि प्राथमिकता दिइरहेको हुन्छ होइन, अब ऊर्जा नै मुख्य आधार भयो सबै अरू उद्योगहरूको पनि। र हेर्दा हेर्दै निजी क्षेत्र पनि एकदम सशक्त रूपमा अगाडि बढ्यो ऊर्जा क्षेत्रमा। ऊर्जा क्षेत्रमा अहिले लिडिङ चाहिँ निजी क्षेत्रले गरिरहेको छ। सरले चाहिँ एक दशकको उपलब्धिलाई चाहिँ मूल्याङ्कन गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ?
यो मैले भन्नुपर्दा यो विगत एक दशकको अवधि चाहिँ ऊर्जा क्षेत्रको लागि चाहिँ हाम्रो नेपालको लागि चाहिँ यो स्वर्णयुगै भन्नुपर्छ, किनभने यति धेरै विकास चाहिँ यो छोटो समयमा भएको थिएन होइन। अब हाम्रो 100 वर्षको इतिहासमा त 200 चान्चुन मेगावाट मात्रै थियो भने अहिले पछिल्लो समयमा आएर चाहिँ अहिले हामी करिब करिब 4100 मेगावाट हाम्रो चाहिँ अहिले जेनेरेसनमा आइसकेको छ र करिब 5700 मेगावाट अहिले अन्डर कन्स्ट्रक्सनमा छ। यो भनेको धेरै ठुलो विकास हो, तर हामी यतिमा खुसी हुनुपर्ने अवस्था चाहिँ होइन। हामी योभन्दा धेरै विकास गर्न सक्थ्यौँ, यद्यपि हाम्रो धेरै वर्षदेखि पिपिए रोकिरहेको अवस्था छ होइन। अब ट्रान्समिसन लाइनहरू बनेको छैन बन्नुपर्ने ठाउँमा र धेरै हामीहरूले लाइसेन्स लिएर होल्ड गर्नु परेको अवस्था छ। हामी चाहेर पनि निर्माणमा जान सकेका छैनौँ। यसलाई अझै अगाडि धेरै बढाउन सकिन्थ्यो
सरकारले ल्याएको बजेटलाई कसरी हेरिरहेको छ ऊर्जा क्षेत्र?
होइन। सरकारले ल्याएको बजेटलाई हामीले सरस्वती हेर्दाखेरि त हामीले एकदम राम्रो लागेको छ सुन्दाखेरि। धेरै कुराहरू हामीले जुन उठाइरहेको कुराहरू चाहिँ त्यसमा चाहिँ बजेटमा चाहिँ बजेट भाषणमा चाहिँ सम्बोधन भएको छ होइन। अब त्यसको चाहिँ कार्यान्वयन कसरी हुन्छ, त्यसको चाहिँ अब नियम कानुन बनाएर पनि गर्नुपर्ने कुराहरू पनि छन्, कहिले बन्छ कसरी बन्छ भन्ने कुरा हो। र जहिले पनि हामीले सुन्दाखेरि चाहिँ राम्रो लाग्छ, सुन्छौँ र कार्यान्वयन गर्दै जाँदाखेरि चाहिँ त्यति सहज पाइरहेको अवस्था विगतमा छैन। र अब यसपालिमा पनि अब त्यो बिस्तारै हेर्दै जाँदाखेरि अब कहाँ कहाँ के के अप्ठ्यारो आउँछ कुरा अब हामीलाई थाहा हुँदै जान्छ।
हुन त बजेटहरू सधैँ राम्रै हुन्छन् होइन, बजेट भाषण पनि सुन्दा एकदम कर्णप्रिय हुन्छन्, तर बिस्तारै अब आर्थिक विधेयकहरू केलाउँदै गएपछि, त्यसमा पस्दै गएपछि, अध्ययन गर्दै गएपछि र पछि चाहिँ निजी क्षेत्रको अलि असन्तुष्टि सुनिन्छ। अहिले पनि त्यस्तै अब बजेट भाषणमा एकदमै उत्साही देखिए निजी क्षेत्रहरू, तर पछि चाहिँ विभिन्न क्षेत्रमा करहरू थोपरिएको रहेछ भनेर चाहिँ असन्तुष्टि व्यक्त गरेको छ।
हो
ऊर्जा क्षेत्रले चाहिँ यी करका दरहरूलाई कसरी लिएको छ?
होइन, करहरू चाहिँ ऊर्जा सेक्टरमा चाहिँ त्यति धेरै प्रभाव नपार्ला होइन।
इभन उपभोक्ताले कन्जम्सन गर्ने 50 युनिटभन्दा माथिमा शुद्ध भ्याट
हो, त्यो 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 चाहिँ अलिकति चाहिँ त्यो चाहिँ हुन त हामीले पहिलादेखि बिजुलीमा भ्याट लाउनुपर्छ भनेर हामीले पनि भनिरहेको हौँ, संस्थागत रूपमा पनि हामीले उठाइरहेको कुरा हो। किनभनेदेखि अब हामीहरूले पनि यत्रो आयोजनाहरू बनाउँछौँ, आयोजना बनाउँदाखेरि हामीले ट्याक्स भ्याट जुन भ्याट चाहिँ हामीले तिरेको चाहिँ हामीले कहीँ रिफन्ड गर्ने ठाउँ पनि छैन। त्यसले गर्दाखेरि हाम्रो प्रोजेक्ट चाहिँ लागत चाहिँ महँगो बनाइरहेको छ होइन। जस्तै अब एउटा प्रोजेक्टमा करिब 1.5 करोड जति, 1 मेगावाट प्रोजेक्टमा 1.5 करोड जतिको चाहिँ भ्याटको चाहिँ फरक पर्न आउँछ। अब यसले गर्दाखेरि यो चाहिँ अब हामीले बेच्ने बिजुलीमा नै भ्याट लागोस् र सरकारले अब कन्ज्युमरलाई पनि अलिकति धेरै कन्जम्सन गर्नेहरूलाई भ्याट लगाउँदा हुन्छ भन्ने खालको चाहिँ सुझाव हामीले पनि दिएको हो।
ए भनेपछि यो इप्पानको सुझाव अनुसारै भ्याट लाग्यो हो त?
होइन, इप्पानको सुझाव दिएको हो, तर इप्पानको सुझाव अनुसार चाहिँ लागेको छैन। यो चाहिँ कन्ज्युमरलाई मात्रै लगाउने चाहिँ जुन आएको छ त्यो चाहिँ ठिक होइन।
यो 50 युनिटभन्दा माथि भनेर त यो त एकदम लो कन्जम्सनमा पनि लाग्यो के भ्याट?
हो, पहिला भ्याट लगायो भनेर हामी पनि अब हाम्रो माग पुरा भइसक्यो अरे जस्तो लागेको थियो। हामी पहिला सुरुमा हामीले यसलाई ठिक पनि भन्यौँ होइन। अब अहिले हेर्दै जाँदाखेरि अब त्यो कन्ज्युमरलाई मात्रै लो, जसले थोरै बिजुली प्रयोग गर्छ उसलाई पनि यो लाग्ने देखिन्छ होइन। यद्यपि त्यो धेरै छैन, धेरै कम हो त्यो भनेको। र आजको दिनमा चाहिँ इन्टरनेटमा, टेलिफोनमा त्योभन्दा धेरै पैसा खर्च गरिरहेको परिवारले पनि यो बिजुलीकोमा चाहिँ धेरै खासै 10-20 रुपियाँ मात्रै बढ्ने जस्तो देखिन्छ थोरै कन्जम्सन गर्नेहरूले। अब धेरैको त अब हामीले यहाँ कुरा गर्नु परेन, तिरिहाल्नुहुन्छ।
अब जुन चाहिँ हामीले प्रस्ताव गरेको चाहिँ हामीले बेच्नेमा पनि भ्याट लागियोस् र कन्ज्युमरलाई पनि लगाएर चाहिँ त्यसमा चाहिँ इन्डस्ट्रियल अथवा निश्चित एउटा युनिटभन्दा बढी खपत गर्नेलाई लगाइयोस् भन्ने खालको सुझाव हामीले दिएको थियौँ।
ए कतिमा चाहिँ कति युनिटदेखि युज गर्नेहरूलाई चाहिँ भ्याट लागोस् भन्ने अथवा उद्यमीले
त्यो हामीले युनिटै चाहिँ भनेको थिएनौँ होइन, अलिकति त्यो चाहिँ सरकारलाई नै छोडिदिएको हो। त्यो जिम्मा उहाँहरूले एउटा चाहिँ निश्चित तल्लो वर्ग जोलाई चाहिँ नलागोस् र अलिकति सम्पन्न वर्गहरूलाई चाहिँ लाग्ने गरी चाहिँ लाउँदा हुन्छ भन्ने खालको चाहिँ सुझाव थियो।
यसले कन्जम्सनमा त इफेक्ट हुने पनि त होइन?
कन्जम्सनमा पनि यसले केही न केही असर पार्छ कि जस्तो लाग्छ मलाई, तर त्यो नपार्न पनि सक्छ क्या। यसमा भ्याट लाग्छ भनेर मान्छेले बत्ती नबाल्न र अहिले चाहिँ प्रयोग नगर्न चाहिँ सक्दैन अहिले, किनभने अहिले धेरैजनाले चाहिँ हामी विद्युतीय सामग्रीहरूमा चाहिँ अब निर्भर भइसकेका छौँ होइन। अब गाउँघरमा पनि बिजुली नहुँदाखेरि पनि उहाँहरूले चाहिँ जेनेरेटर चलाएर ब्याट्री राखेर पनि उहाँ चाहिँ मोबाइल चार्ज गरेको देखिन्छ। त्यसको कस्ट हेर्ने भने त त्योभन्दा धेरै नै हुन्छ। यो चाहिँ बिजुली चाहिँ मात्रै नियमित आइदियो भने पनि सायद जनताहरू खुसी हुन्छन् होला। अब धेरै ठाउँमा चाहिँ सिस्टमले कारणले गर्दाखेरि नियमित बिजुली आउँदैन, जस्तै पहाडमा हुरी बतास लाग्दा पानी पर्दाखेरि धेरै ठाउँमा बत्ती गइरहेको अवस्था छ र यसले गर्दाखेरि त्यति धेरै ठुलो असर चाहिँ पर्छ जस्तो लाग्दैन मलाई।
अब कम्पेरिटिभ युसेज त हेर्ने भए उपभोक्ताले, किनभने 50 युनिटभन्दा बढीमा पुग्यो भनेदेखि चाहिँ एक्स्ट्रा तिर्न पर्ने भयो भनेपछि यो ठिक कि ग्यास ठिक, इन्डक्सन ठिक कि ग्यास ठिक, अथवा बढिरहेछ भने अनावश्यक युज नगरौँ भनेर खपतमा त अलिकति त कन्सिडर गर्ने नै भए, किनभने एकातिर प्राधिकरण सरकारले ऊर्जा मन्त्रालयले विद्युत खपतको लागि अभियान चलाउने, अर्कोतिर चाहिँ भ्याट लगाएपछि त यो त सेटब्याक भएन।
अब यो हो सबैभन्दा हो हो केही न केही असर गर्छ होइन। कसैले 50 युनिटभन्दा तलै बस्न कोसिस गर्ला होइन, अब तर त्यो वर्ग धेरै थोरै जस्तो लाग्छ मलाई, किनभने त्यो निम्न वर्गलाई पहिला पनि सरकारले 20 युनिट कति छुट दिएको छ।
20 युनिट निम्न वर्गलाई हो, त्यो त सबैलाई हो, फिक्स्ड कस्टमा त लाग्ने भयो 20 युनिटसम्म, त्यहाँभन्दा माथि
हो, 20 युनिट चाहिँ उनीहरूलाई चाहिँ फ्रीमा दिएको छ नि पहिला सरकारले। त्यो चाहिँ त्यसको सङ्ख्या अस्ति भर्खर प्राधिकरणको डाटा सुन्दाखेरि करिब 19 लाख ग्राहकले त पैसा दिनु पर्दैन, जम्मा मिनिमम चार्जतिर पुग्छ भनेर भनेको थियो होइन। त्यस कारणले चाहिँ अलिकति सम्पन्नले चाहिँ अब जस्तै यहाँले भने जस्तो ग्यास, सोलर, अरू अरू सबै कुराभन्दा त यो नै सस्तो पर्छ अझै पनि।
भ्याट लाग्दाखेरि पनि अझै सस्तो।
हजुर, 100 रुपियाँ कसैले तिर्छ अथवा भनेदेखि उसले कति जम्मा 5 रुपियाँ बढी तिर्ने हो होइन। त्यो पनि अनलाइन पेमेन्ट गऱ्यो भने 50% छुट भनेको छ। त्यसले गर्दाखेरि त्यति धेरै ठुलो असर पर्ला जस्तो लाग्दैन मलाई।
बजेटका चाहिँ के के राम्रा पक्ष भए, के के चाहिँ प्रतिकूल पक्ष भए?
राम्रा पक्ष भनेको चाहिँ कस्तो भने विद्युत हामीले धेरै वर्षदेखि कुरा उठाइरहेको निजी क्षेत्रलाई विद्युत व्यापारमा संलग्न गराइयोस्, किनभने अहिलेसम्म हामीसँग सिङ्गल बायर छ, नेपाल विद्युत प्राधिकरणले मात्रै बिजुली खरिद बिक्री गर्छ र सबै हामीले उत्पादन गरेको बिजुली पनि खपत गर्न सक्ने अवस्थामा नेपाल विद्युत प्राधिकरण छैन र हाम्रो बिजुली बर्खामा पनि खेर गइरहेछ। अब पनि बर्खा लाग्न लाग्यो, हामीलाई चिन्ता छ हाम्रा बिजुलीहरू खेर जान्छन् भनेर होइन। अब त्यो कारणले गर्दाखेरि निजी क्षेत्रलाई पनि त्यो विद्युत व्यापारको लाइसेन्स दियोस् भनेर हामीले विगत 7-8 वर्षदेखि उठाउँदै आएको कुरा हो। यसमा चाहिँ निजी क्षेत्रलाई विद्युत व्यापारमा संलग्न गराउने भन्ने कुरा आएको छ। यसको लागि ऐन बन्नुपर्छ, कानुन बन्नुपर्छ। अब त्यो चाहिँ अब कति कति छिटो बन्छ अथवा भएको कानुनबाट संशोधन गरेर कहीँबाट छिटो फास्ट ट्र्याकबाट दिन सकिन्छ कि, अब यो पनि कुरा चाहिँ हामीले उठाएको छौँ। अब यसलाई चाहिँ जति सक्दो छिटो यसलाई कार्यान्वयनमा ल्याउनुपर्छ र कार्यान्वयनमा ल्याउने बित्तिकै पनि आजको भोलि बिजुली बेच्न सक्ने भन्ने कुरा हुँदैन। यसको चाहिँ व्हिलिङ चार्जहरू चाहिँ तोक्नुपर्छ सरकारले। अब यसको चाहिँ कहाँबाट कहाँसम्म लगेको बिजुलीको चार्ज के हो, त्यो कसले बेयर गर्ने हो भन्ने कुराहरू आउँछ। र अहिले चाहिँ जो निजी क्षेत्रको लागि लाइसेन्सको लागि वेट गरेर बसिरहेको चाहिँ करिब 5-6 वटा कम्पनी छ, उहाँहरू सबै एकदमै सक्षम कम्पनीहरू छ। उहाँहरूले नै अब चाहिँ 500-1000 मेगावाट मात्रै बेच्नुभयो भने पनि हाम्रो यो तत्कालको समस्या समाधान हुन्छ र यसले लङ टर्ममा पनि धेरै ठुलो चाहिँ प्रभाव पार्छ।
हजुर, भन्न त अब ऊर्जा क्षेत्रको हिसाबले बितेको यो दशक चाहिँ स्वर्ण युगै हो भन्नुभयो होइन। अनि तर आयोजना चलाउनको लागि चाहिँ एउटा रुख काट्न चाहिँ 2 वर्षसम्म चाहिँ वर्षौँ वर्षसम्म चाहिँ अल्झेर समन्वय अभावले ऊर्जा क्षेत्र चाहिँ एकदम समस्यामा छ भनेर भने गरिन्छ होइन। अब केही सुधार होला?
यो यस्तो छ, यसमा चाहिँ कस्तो भने विद्युत ऐन 2049 अनुसार लाइसेन्स दिएको हो होइन। विद्युत नेपाल विद्युत के अरे नेपाल ऊर्जा मन्त्रालय अन्तर्गत विद्युत विकास विभागले हामीलाई जुन लाइसेन्स दिन्छ र त्यो लिएर हामी चाहिँ अब पहिला चाहिँ अध्ययन गर्नु पऱ्यो, वनमा जानु पऱ्यो, वनको सहमति लिनु पऱ्यो। सहमति नै नदिएको अवस्था र सहमति दिँदा पनि ढिला र आइआई पास गर्दाखेरि असाध्यै झन्झटिलो कामहरू र धेरै लामो प्रोसेस राखेर चाहिँ धेरै प्रोजेक्टहरू चाहिँ लाइसेन्स लिएर 5 वर्षको जुन सर्वे लाइसेन्सको टाइम दिएको हुन्छ त्यो बेलासम्म चाहिँ हामी वनमै अड्किरहेको हुन्छौँ होइन। अब यसले यसका बावजुद पनि धेरै चाहिँ समस्याहरू भोगेर पनि वनको मात्र होइन, सरी, स्थानीयको समस्या छ, बाटोघाटो पुगेको छैन हैन। अब त्यसपछि अब यसमा चाहिँ यो विविध समस्याको बिचमा जस्तै भूमिको छ, जस्तै भूमिमा पनि एउटा चाहिँ हामीलाई निश्चित उ लगाइदिएको छ 75 रोपनीभन्दा बढी लिन नपाउने भनेर हैन। अब कुनै कुनै त आयोजना स्थलमा जान बाटो खन्दा पनि बाटोलाई पनि हामीले चाहिँ 200-300 रोपनी जग्गा चाहिने हुन्छ। अब ट्रान्समिसन लाइनहरूको कुरा छ, यसले गर्दाखेरि यो धेरै ठुलो समस्या छ। यसका बावजुद पनि निजी क्षेत्रले आज यति 4000 मेगावाट उत्पादन गर्नु भनेको चाहिँ यो सानो कुरा होइन। यो समस्याको बिचमा सबैसँग जुधेर तपाईँलाई कुनै पनि प्रोजेक्ट बनाइसकेको मान्छेसँग तपाईँ कुरा गर्नुहोस्, त्यो र पीडाहरू सोध्नुहोस् फुर्सदमा। अब त्यो सुन्दाखेरि यो चाहिँ मान्छे एकदमै धेरै नै ठुलो काम गरेछ, कसैले नसक्ने काम गरेछ भने जस्तो फिल हुन्छ होइन। त्यसको बावजुद कतैबाट सहयोग छैन, कतैबाट सहयोग छैन, सबै व्यवस्थापन आफैले मिलाउनु पर्ने हुन्छ। त्यसरी चाहिँ यहाँ आएको हो हामी। अब यसलाई नै हामीले चाहिँ अलिकति सरकारसँग कुरा उठाइरहेको, लबिङ गरिरहेको छ, यसलाई व्यवस्थित गरौँ, यसलाई नीतिगत रूपमा हुने कुराहरू निर्णय गरिदिनुहोस्, कानुनी रूपमा गर्नुपर्ने कानुन बनाएर गरिदिनुहोस्। र निजी क्षेत्र त अब सक्षम छ अहिले बनाउनको लागि। अब कसैले चाहिँ सरकारले सपोर्ट गरेर केही दिएर चाहिँ यो भएको होइन, आफै चाहिँ यो गर्दै गर्दै सिक्दै गर्दै सिक्दै गरेर यहाँ आएको हो। आज चाहिँ आर्थिक रूपले र प्राविधिक रूपले पनि हामी धेरै सम्पन्न भइसकेका छौँ। हामी चाहिँ 300-400 मेगावाट आफै बनाउन यहाँ अगाडि सरिसकेको अवस्था हो। त्यस कारण चाहिँ यो बिचमा चाहिँ दुःखको बिचमा पनि हामीले चाहिँ धेरै कुराहरू सिकेर आएको छौँ। यसलाई चाहिँ राज्यले चाहिँ एउटा चाहिँ उचित व्यवस्थापन गर्नुपर्छ, सम्मान गर्नुपर्छ र अगाडि यो जुन सरकारले लिएको लक्ष्य पुरा गर्नको लागि चाहिँ यसलाई धेरै ठुलो चाहिँ सहयोग हुनेछ।
सरकार त अब ऊर्जा क्षेत्रकै लागि अब सनसेट ल भनेर पनि ल्याउने तयारीमा छ होइन? तपाईँहरूले अगाडि निकैदेखि माग गर्दै आउनुभएको यो सनसेट ल भन्ने के हो, कस्तो हो र यसले चाहिँ ऊर्जा उत्पादकहरूलाई कसरी सहजीकरण गर्छ? अलिकति प्रश्न।
अहिले हामीलाई सबैभन्दा समस्या भनेको वनको क्लियरेन्स लिन हो, भूमिको हो, यो भोगाधिकार लिन हो र राष्ट्रिय निकुञ्ज संरक्षण क्षेत्र अनि राष्ट्रिय वन, सामुदायिक वनहरूको जुन नीति नियम छ र वन मन्त्रालयभित्रका विभिन्न विभागको पनि कानुन बाजिन्छ, एउटाले दिएको अर्कोले रोक्ने यस्तो खालकोहरू छ र भूमिमा पनि त्यस्तै समस्या छ। र यो चाहिँ सनसेट ल भनेको चाहिँ निश्चित समयको लागि चाहिँ ल्याउने एउटा चाहिँ ऐन हो। अब त्यसले चाहिँ अहिले भएको ऐनहरूलाई चाहिँ निश्चित समयको लागि निलम्बन गर्छ र हामीलाई काम गर्न सजिलो हुन्छ भनेर यो कुरा हामीले पहिला पनि उठाइरहेको हो। अब यसले चाहिँ केही न केही विकास निर्माण जलविद्युत मात्रै नभएर रोडको भयो, सिँचाइको भयो, धेरै ठाउँमा चाहिँ यसले चाहिँ सहयोग हुनेछ र कुनै पनि विकास निर्माण कार्यको लागि चाहिँ नेपालमा चाहिँ यो अत्यावश्यक महसुस भएको छ।
यसले आयोजनाहरूको मेजर समस्याहरू सबै सम्बोधन गर्छ।
यहाँ आयोजना बनाउन भन्दा यो क्लियरेन्स लिन धेरै समस्या छ। यहाँ कोही पनि आयोजना बनाउन चाहिँ सुरु सुरु काम गर्नु पायो भनेदेखि यहाँ 2-2.5 वर्ष 3 वर्षभित्र ठुलो आयोजना पनि हामीले सम्पन्न गर्न सक्छौँ, गरेको उदाहरणसम्म। र यहाँ चाहिँ यही प्रोसेसमा चाहिँ हामी चाहिँ 8-10 वर्षसम्म भल्लिरहेको छ, कतिले त क्लियरेन्स अहिले पनि पाएको छैन। अब त्यसले गर्दाखेरि चाहिँ ठुलो समस्या चाहिँ यो वन र वन वातावरण भूमि नै हो।
हजुर, समस्या त धेरै समस्या भोगिरहेको छ, त्यो मध्ये पनि सबैभन्दा मुख्य समस्या चाहिँ के हो त?
मुख्य समस्या भनेको अहिले चाहिँ आएर चाहिँ हाम्रो चाहिँ उत्पाद बिजुली पिपिए भइरहेको छैन एउटा कुरा। यता लाइसेन्स दिँदै गएको छ, हामीले चाहिँ अब त्यसको अध्ययन गरिरहेछौँ, के अरे खर्च भइरहेको छ, आयोजनाको लागत बढिरहेको छ र पिपिए समयमा नहुँदाखेरि अब सर्वे लाइसेन्सको पनि एउटा निश्चित समय हुन्छ, त्यस समयपछि चाहिँ हामीले चाहिँ अब त्यसलाई चाहिँ के अरे यो जेनेरेसन लाइसेन्समा अप्लाई गर्नुपर्ने हुन्छ, त्यसको लागि पिपिए गर्नुपर्ने हुन्छ। यो कुराहरू चाहिँ नभएको कारणले धेरै त्यहाँ अड्केको छ। र अर्को कुरा चाहिँ सञ्चालनमा आएका बिजुलीको पनि उत्पादन गरेको बिजुली चाहिँ हामीले चाहिँ पूर्ण रूपमा चाहिँ प्रसारण नभएको कतिपय ठाउँहरू छन् होइन। अब विद्युत प्राधिकरणले चाहिँ अब खपत गर्न सकेन भनेर, त्यसलाई चाहिँ व्यवस्थापन गर्न सकेन भनेर तिमीहरूको प्लान्ट चाहिँ को क्षमता घटाऊ, लोड घटाऊ भनेर फोन गर्ने होइन, म्यासेज गर्ने र उत्पादित बिजुली नलिने अवस्था छ। खास गरी यो बर्खाको समयमा यो चाहिँ धेरै नै हुन्छ।
प्रसारण लाइनको समस्या मुख्य भयो।
एउटा प्रसारण लाइनको समस्या कतिपय ठाउँमा पूर्ण रूपमा जाँदैन। अर्को चाहिँ अब जस्तो 4000 मेगावाट चाहिँ अब चाहिँ हाम्रो बर्खामा चाहिँ अब 4-5 महिना चाहिँ हामी 4000 मेगावाट नै उत्पादन हुन्छ र हाम्रो खपत भनेको चाहिँ अहिले करिब 2000 मेगावाटको मात्रै हो। अब त्यो बाँकी 2000 मेगावाटलाई कहाँ लगेर चाहिँ त्यसलाई चाहिँ खपत गर्ने होइन। जस्तै हामीले हिउँदमा इन्डियाबाट किन्छौँ र बर्खामा इन्डियालाई बेच्छौँ, त्यो बेच्दाखेरि चाहिँ यो चाहिँ सबै व्यवस्थापन गर्न सक्यो भनेदेखि अलिकति ठिक छ, नभएदेखि त अब हामीहरूलाई पनि धेरै गाह्रो छ। उत्पादित बिजुली चाहिँ हामीले बेच्न नपाउँदाखेरि हाम्रो चाहिँ जुन प्रोजेक्सन गरेको छ, जुन आम्दानी छ त्यो घट्छ, त्यसलाई बैङ्कको हामीले सामा ब्याज तिर्न सक्दैनौँ होइन। यसले गर्दाखेरि यो पेब्याक पिरियड हाम्रो लम्बिन्छ, यसले चाहिँ यो धेरै ठाउँ असर गर्छ यो। र हाम्रो धेरै यति धेरै मान्छे चाहिँ इन्भल्भ भएका छन्, उहाँहरूलाई डिभिडेन्ड दिन सकिन्न होइन। पहिला चाहिँ ब्याङ्कले पनि यति चाहिँ रेभेन्यू आउँछ भनेर लगानी गरेको हुन्छ, नआउँदाखेरि चाहिँ यसको असर चाहिँ धेरैतिर पर्छ।
त्यही त, वर्षामा बढी होइन सरप्लस कसरी चाहिँ खपत गर्ने भन्ने, कसरी निर्यात गर्ने भन्ने, अनि हिउँदमा चाहिँ कमी। अब योलाई कसरी ब्यालेन्समा ल्याउने, यसलाई खपत कसरी बढाउने सर?
अब यसको लागि चाहिँ अलि पहिल्यै प्लान गर्नु पर्थ्यो, अलि रिजर्भर टाइपको सोलरहरू यस्तो चाहिँ आयोजनाहरू पनि सँगसँगै बनाउनु पर्थ्यो। हामीले पहिला सुरुमा चाहिँ आरओआरको मात्रै लाइसेन्स बाँडियो धेरै, र त्यो आरओआर आयोजनाहरू मात्रै धेरै बने अहिलेसम्म। यसलाई ब्यालेन्स गर्नलाई चाहिँ हामीले चाहिँ अब यो रिजर्भर टाइपको आयोजनाहरू बनाउनुपर्छ, जुन ठुल्ठुला आयोजनाहरू, र सोलर पनि यो पनि यसले पनि केही हदसम्म चाहिँ यसलाई चाहिँ ब्यालेन्स गर्छ। अब सोलरको पनि केही प्रक्रिया त अगाडि बढाएको थियो, तर अहिले खास त्यति अगाडि बढाएको जस्तो देखिँदैन। नेपाल विद्युत प्राधिकरणले चाहिँ केही 800-900 मेगावाट चाहिँ सोलरको चाहिँ काम अगाडि बढाएको थियो, त्यो अब बन्न सुरु भएको जस्तो चाहिँ लाग्दैन मलाई अहिले पनि। र अब यो सोलर, रिजर्भर, पिकिङ, पिआरआर यो सबै आयोजनाहरूले ब्यालेन्समा बनायो भने चाहिँ यो चाहिँ समस्याको समाधान हुन्छ।
हजुर, सकेसम्म मुलुकभित्र खपत, मुलुकभित्र उद्योगहरूमा खपत भयो भनेदेखि त्यो चाहिँ राम्रो भनिन्छ, अथवा भएन भने व्यापारको हिसाबले निर्यात पनि ठिकै हो होइन।
हो हो हो
मुलुकभित्रै खपत कसरी गराउने अथवा भएन भने चाहिँ निर्यात खपत बढाउनको लागि चाहिँ के के गर्नुपर्छ?
हो। खपत बढाउन चाहिँ यहाँ सबैभन्दा पहिला चाहिँ हाम्रो यो डिस्ट्रिब्युसन प्रणालीलाई सुधार गर्नुपर्छ। आज कसैले पनि घरमा पनि उसले ढुक्कसँग चाहिँ बिजुलीमा भर पर्ने, ग्यासलाई चाहिँ आउट गर्ने अवस्था छैन। किनभनेदेखि हामीले कतिखेर बत्ती जान्छ कतिखेर आउँछ भन्ने टुङ्गो छैन। अब हुन त पछिल्लो समयमा केही सुधार भएको सहरहरूमा देखिन्छ, तर त्यसलाई चाहिँ एकदम कन्सट्यान्ट बिजुली चाहिँ आउनुपर्ने हुन्छ। अब यो पहिला चाहिँ यो डिस्ट्रिब्युसनमा चाहिँ एउटा चाहिँ यो सुधार गर्नुपर्छ, वितरण प्रणालीमा व्यापक सुधार गर्नुपर्छ, ट्रान्सफर्मरका क्षमताहरू बढाउनुपर्छ र एउटा चाहिँ क्वालिटीको बिजुली चाहिँ उपभोक्ताको घरसम्म पुर्याउनुपर्छ एउटा कुरा। अर्को कुरा चाहिँ यो सँगसँगै अब चाहिँ यो बिजुली कन्जम्सन हुने इक्विपमेन्टहरूको चाहिँ हुन त सरकारले अस्ति चाहिँ अब यता चाहिँ भ्याट लगाइरहेछ, उता चाहिँ वासिङ मेसिन र के केमा चाहिँ सहुलियत पनि दिने, किस्ताबन्दीमा दिने भनेर पनि ल्याइरहेछ।
अब इन्डक्सनमा सहुलियत दिने रणनीति छ मन्त्रालयको उदाहरण, तर बिजुलीमा त भ्याट लगाएर महँगिसक्यो।
हो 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 भ्याट लगाइरहेछ होइन। अब त्यो ठिक छ, त्यो सँगसँगै अब उद्योगहरू यहाँ ल्याउनु पऱ्यो, डेटा सेन्टरहरूको चाहिँ कुरा भएको छ र अहिले बिजुली खपत हुने धेरै उद्योगहरू चाहिँ यहाँ हामीले चाहिँ स्थापना गर्नु पऱ्यो। यो भयो भने अलिकति ब्यालेन्समा आउला।
त्यही त, उत्पादन र वितरणमा सन्तुलन कायम गर्न नसक्नुमा हामी कहाँ चुक्यौँ अथवा प्राधिकरण भनौँ सरकार,
होइन, यस्तो हो, प्राधिकरण एउटा चाहिँ अब यो गभर्मेन्टको निकाय हो।
किनभने यतिसम्ममा यति उत्पादन हुन्छ, उसले पनि गरिरहेछ र त्यसको लागि यसरी प्रसारण गर्नुपर्छ भनेर चाहिँ
हो हो यो एउटा कुरा चाहिँ के छ भने प्राधिकरणले पनि कुनै पनि आयोजना समयमा सम्पन्न गर्न सकेको छैन। जस्तै ट्रान्समिसन लाइनहरू कुनै ठाउँमा डिमान्ड छ त्यहाँसम्म पुर्याउन पनि उसले सकेको छैन। ट्रान्समिसन लाइन चाहिँ जुन वनका समस्या त प्राधिकरणले पनि भोगिरहेकै छ होइन। त्यो सँगसँगै जस्तै खपत अब यति पिपिए गर्दाखेरि यति बिजुली आउँछ भनेपछि यसलाई चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्ने भनेर चाहिँ प्लान गर्नु पर्थ्यो, त्यो कमी देखिन्छ उहाँहरूको। जस्तै मार्केटिङ गरेको कमी देखिन्छ। अब छ नि हामीसँग नजिकैको भारतमा बङ्गलादेशमा चाहिँ धेरै ठुलो डिमान्ड छ, तर हामीले त्यहाँ पनि लगेर चाहिँ बेच्न सकिरहेको छैनौँ होइन। अब यसको लागि क्रस बोर्डर ट्रान्समिसन लाइनहरू भर्खर भर्खर चाहिँ अब यहाँ बजेटमा सुनिएको छ, सुरु भएको छ एउटा दुइटा होइन। अब यो प्रसारण लाइन क्रस बोर्डर लाइनहरू व्यापक रूपमा बन्नुपर्छ। अब हामीसँग उत्पादन छ र बाहिर नजिकको चाहिँ क्षेत्रीय मार्केटहरूमा चाहिँ त्यसको डिमान्ड पनि छ भने यसलाई व्यवस्थापन गर्न त्यति धेरै ठुलो समस्या होला जस्तो चाहिँ लाग्दैन। तर अब यो चाहिँ हाम्रो त त्यही हो, निश्चित साधन स्रोतले गर्दाखेरि प्राधिकरणले पनि समयमा आयोजनाहरू सम्पन्न गर्न सक्दैन, यो हामीले देखिरहेकै कुरा हो। र त्यस भएर यसपालि हामीले चाहिँ निजी क्षेत्रलाई पनि ट्रान्समिसन लाइनमा चाहिँ समावेश गराउनको लागि अनुरोध गरेका थियौँ। बजेटमा आएको छ, अब त्यो कसरी अगाडि जान्छ हेर्न बाँकी छ।
अनि ट्रान्समिसन लाइनमा पनि निजी क्षेत्र र सरकारबीच सहकार्यमा अगाडि बढ्ने भनेको थियो। निजी क्षेत्रले ट्रान्समिसन लाइन त बनाइरहेछ नि होइन, भनौँ त
होइन, अहिले कस्तो छ भने हामीले कुनै पनि पोइन्टमा चाहिँ हामी डेलिभरी गर्छौँ भनेर हाम्रो कनेक्सन एग्रिमेन्ट भएको छ भने हाम्रो आयोजना स्थलबाट त्यो ठाउँसम्मलाई चाहिँ हामीले चाहिँ गरिरहेको छौँ, आफै गरिरहेको छौँ। जस्तै 20-25 किलोमिटर पनि ट्रान्समिसन लाइनहरू हामीले बनाएको छ, त्योभन्दा लामो पनि बनाएको छ होइन। अब त्यो त के यहाँ अब भन्न पनि मलाई अलिक अप्ठ्यारो लाग्छ। प्राधिकरणले जुन ठेक्कामा लगाएको हुन्छ, ठेकेदारले चाहिँ काम समयमा सम्पन्न गरेको हुँदैन, त्यसमा हामी त्यो एरियाको चाहिँ कोरिडोरको साथीहरू सबै मिलेर त्यसलाई सपोर्ट गरेर पैसा लगानी गरेर पनि आयोजना सम्पन्न गर्नलाई हामीले चाहिँ जोड गरिरहेछौँ हामीले।
गर्नु भएन। ए, खासमा दायित्व प्राधिकरणको थियो, प्राधिकरणले जिम्मा लिएको प्रसारण लाइन पनि समयमा नसकेर निजी क्षेत्रले फेरि सहकार्य गरेर
उसको कन्ट्र्याक्टरलाई नै सपोर्ट गरेर कसरी छिटो हुन्छ, कहाँ के छ समस्या त्यो सुल्झाएर हामीले त्यसरी पनि केही आयोजनाहरू सम्पन्न गरेका छौँ।
निजी क्षेत्र र सरकारबीच सहकार्यको प्रभावकारिता बढाउन के गर्नुपर्छ सर? के गर्यो भने चाहिँ
होइन, सरकारले चाहिँ त्यसको लागि एकदम राम्रो कुरा तपाईँले उठाउनुभयो। सरकारले निजी क्षेत्रलाई यो हाम्रो सहयोगी हो भनेर चाहिँ लिएर जानु पर्यो।
तपाईँहरूको पक्षबाट त सहकार्य भइरहेको सुन्यो होइन,
सहकार्य यो निजी क्षेत्र चाहिँ हाम्रो कम्पिटिटर हो भनेर हेरिदिनु भएन।
होइन। यो निजी क्षेत्र पनि हाम्रै लागि काम गरिरहेको छ, निजी क्षेत्र सरकारसँग मिलेर काम गर्नुपर्छ भन्ने खालको चाहिँ सोच हुनुपर्छ। त्यो भयो भनेदेखि अगाडि बढाउन सजिलो हुन्छ।
हजुर, अब 10 वर्षमा 10,000 मेगावाट भनेर भनिरहेछ। सरकारले पनि ऊर्जा क्षेत्रको लागि बृहत लक्ष्य त निर्धारण गरेको छ, त्यो अनुसार लागिरहेको छ। निजी क्षेत्रले हामी सक्छौँ पनि भनिरहेको छ। त्यसका लागि के के गर्नुपर्छ? अब गएको 10 वर्ष त स्वर्णयुगै भन्नुभयो होइन, अब आगामी 10 वर्ष चाहिँ कस्तो देख्नुहुन्छ त?
गएकोमा पनि हामीसँग हुँदै नहुनुबाट चाहिँ यतिसम्म आउँदाखेरि त्यसलाई भनेको र हामी त्योभन्दा धेरै बनाउन सक्ने क्षमता थियो होइन। र त्यसलाई पनि जे भएको छ त्यसलाई पनि मैले चाहिँ राम्रै रूपमा अगाडि बढाएको छु र यो विगत 10 वर्षमा नै हाम्रो विद्युत क्षेत्रको चाहिँ विकास भएको हो र त्यसलाई चाहिँ स्वर्णयुगै भनी बनाएको हिसाबले चाहिँ होइन। अब त्यहाँ लागत के लाग्यो अनि ट्रान्समिसन भयो कि भएन, डेभलपरले के दुःख पाए, त्यो भित्री कथा अर्कै छ फेरि त्यहाँनिर होइन। अब चाहिँ जुन सरकारले लक्ष्य लिएको छ 10 वर्षमा 10,000 होइन 30,000 मेगावाटको लक्ष्य लिएको छ। अब 30,000 मेगावाटको लक्ष्य प्राप्ति गर्नको लागि चाहिँ पर्याप्त कुराहरू चाहिँ बजेटमा चाहिँ हामीले देखेनौँ।
निजी क्षेत्रले त हामी बनाउँछौँ भनिरहेछ,
हो, हामीले यही कुरा भनेको छौँ।
के भयो भने चाहिँ
जस्तै यो सनसेटलाई लगाइदिनु, वन र भूमिको गरिदिनु, एक दर प्रणाली गरौँ, एकै ठाउँबाट हामीलाई चाहिँ यो प्रशासनिक ह्यासलहरू हटाइदिनुहोस् र हामीले गर्ने कामहरू छिटो छरितो गराइदिनुहोस्, अरू काम गर्न निजी क्षेत्र सक्षम छ भनेको छ। हामीले कुनै ठुलो कुरा मागेको छैन, सरकारसँग हामीले पैसा मागेको छैन, अनुदान मागेको छैन, मात्रै हामीलाई चाहिँ फेसिलिटेट गरिदेऊ मात्रै भनेको।
ऊर्जा क्षेत्रमा विदेशी लगानी ल्याउन के गर्नुपर्छ?
अहिले तत्काललाई विदेशी लगानी भन्दा पनि स्वदेशीले पनि यहाँ लगानी गर्नलाई चाहिँ लगानी गरेर प्रोजेक्टै अगाडि बढाउन पाएको छैन होइन। अब ठुलो ठुलो आयोजनाहरूलाई चाहिँ विदेशी लगानी आकर्षित गरेर भन्दा पनि यहाँ उत्पादन भन्दा पनि यहाँले अहिले बजारीकरण गर्न नसकिरहेको अवस्था हो। यसमा केही ठुला आयोजनाहरू बन्नुपर्छ, रिजर्भर टाइपको आयोजनाहरू बन्नुपर्छ भन्ने कुरा हो, जसले चाहिँ हाम्रो इनर्जी ब्यालेन्स गर्छ होइन। अब यहाँको चाहिँ अब नीति नियम सबै सहजीकरण भयो भने त विदेशीहरू पनि आउनलाई गाह्रो छैन, आइहाल्छ।
बजेटले चाहिँ लगानीको लागि कतिको सहजीकरण गरेको छ त?
अब त्यो डिटेलमा चाहिँ मैले पनि हेर्नु पाएको छैन। हामी यो इप्पानको साधारण सभातिर चाहिँ हामी व्यस्त भयौँ होइन, तर अब त्यस्तो धेरै सहजीकरण त अब अहिलेसम्म हामीले हेरेको छैनौँ। बजेट एउटा अब अर्थमन्त्रीबाट भनिएको हुन्छ र त्यो चाहिँ त्यो ऐन कानुन बन्दै बन्दै आउँदाखेरि अब त्यो के आइपुग्छ, अब कामै नभएको अवस्थाहरू पनि विगतमा भएको हो। अब अर्थमन्त्रीले प्रधानमन्त्रीले समेत बजेटमा चाहिँ गत वर्षको बजेटमा टेक एन्ड पे हटाएको छ भनेर जुन भन्नुभयो त्यो कुरा पेपरमा आउँदै आएन। एक वर्ष हाम्रो त्यत्तिकै गयो, पिपिए भएन
अहिले त टेकर पेमै भनेको छैन र यो बजेटमा पिपिए गर्ने, टेकर पे,
भनेको छ। तर पनि 10 मेगावाटभन्दा साना आयोजनाहरूको भनेको छ, ठुला आयोजनाको स्पष्ट छैन।
ए
टेकर पे पिपिए गर्ने भनेको छ। अनि फेरि हिउँदको बिजुली
पिपिए चाहिँ गर्ने अथवा टेकर पे अथवा टेक एन्ड पेमा चाहिँ स्पष्ट नभएको कि के?
होइन, टेकर पेमा पिपिए गर्ने भनेर भनिएको छ। अब कत्रो आयोजनालाई गर्ने, सबैलाई गर्ने कि नगर्ने के भन्ने कुरा चाहिँ आएको छैन डिटेलमा।
हजुर, सर त इलेक्सनमा पनि व्यस्त हुनुहुन्छ, वरिष्ठ उपाध्यक्षमा उम्मेदवारी दिनुभएछ। सरलाई वरिष्ठ उपाध्यक्षमा सरको उम्मेदवारी किन?
यस्तो छ, इप्पानमा हामी अब म अहिले एज अ महासचिव भएर काम गरेँ। अब विभिन्न पार्टीका सरकारहरूसँग चाहिँ नजिकबाट काम गरेँ, समस्याहरू हामीले एकदमै नजिकबाट देखेका छौँ र यसलाई समाधान गर्न धेरै ठुलो चुनौती पनि छैन। यसलाई चाहिँ सही ढङ्गले चाहिँ हामीले सम्बन्धित ठाउँमा कुरा उठायो भनेदेखि यसलाई गर्न सकिन्छ। र यो किनभने अहिलेको कार्यकालमा हामीले चाहिँ सँगसँगै काम गरे हुनाले अब यसलाई चाहिँ अब नेतृत्वमै गएर चाहिँ गर्न चाहिँ सजिलो हुन्छ भन्ने मलाई लाग्छ। र कतिपय कुराहरू चाहिँ हामीले विगतका 2-3 वर्षदेखि नै हामीले उठाइरहेको कुराहरू पनि छ र सँगसँगै अब यो सेक्टरमा लाग्यो, अब संस्थामा पनि लाग्यो। लाग्दाखेरि अब काम गर्दा साइडमा काम गर्दाखेरि के के समस्याहरू आएको छन् भन्ने कुराको अनुभव त हामी सबैलाई नै छ। र अब यही कुराहरूलाई उठाउने हो, संस्थाको लागि चाहिँ अलिकति नीतिगत रूपमा चाहिँ केही गर्न सकिन्छ भन्ने चाहिँ भएर अगाडि बढेको
सर वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ भने भन्नुभयो भने इप्पानमा के हुन्छ?
होइन। यस्तो छ, वरिष्ठ उपाध्यक्ष भन्दा पनि इप्पानमा अध्यक्ष पनि हुन्छ, दोस्रो वरीयताको क्रममा वरिष्ठ उपाध्यक्ष छ।
हुन्छ।
अहिलेको विधानले हामीलाई अध्यक्षमा उठ्न दिँदैन र हुन त हामीले यो विधान अलिकति हाम्रो चाहिँ अलि न्यारो टाइपको भयो, धेरै मान्छे समावेश हुन सकेन भनेर नै त्यो व्यापक रूपमा चाहिँ विधान संशोधन गरेर जानुपर्छ भन्ने समूहको नेतृत्व मैले गरेको हो। र करिब करिब हामी चाहिँ त्यो नजिक पुगेका छौँ हामी होइन। कार्य समितिबाट समेत हामीले चाहिँ लगभग यसलाई चाहिँ पास गरेर अब साधारण सभा लगेर यसलाई चाहिँ पास गर्ने गरी हामीले अगाडि बढाएको छौँ। अब पहिलो कुरो त यहाँ इप्पानमा चाहिँ कोही पनि चाहिँ सक्षम अब डेभलपरहरू चाहिँ सहजै रूपमा चाहिँ प्रवेश पाउन गाह्रो छ। त्यो अवस्थालाई चाहिँ हामीले यसपालि चाहिँ अन्त्य गर्दैछौँ र अब यसपछिको चुनावमा हामीले त सकेसम्म यही चुनावदेखि नै हामीले चाहिँ सबैलाई समावेशी गरेर लैजानुपर्छ भनेर हामीले चाहिँ कुरा उठाइरहेको हो। चुनावमा उठेर जितेर भन्दा पनि यसलाई खुला गरेर लैजाउँ भन्ने एजेन्डा नै हामीले उठाएर अगाडि बढेको हो र सबैको लागि चाहिँ यो इप्पानमा चाहिँ प्रवेश गर्ने बाटो चाहिँ खुला राखौँ सक्षम मान्छेहरू आउँछन्, धेरै मान्छे सक्षम मान्छेहरू बाहिर छन् जो इप्पानमा छिर्न खोजिरहेका छन्, अब प्रवेश पाइरहेका छैनन्। यो सबैलाई समेटेर चाहिँ एउटा चाहिँ सशक्त इप्पान बनाऊ भन्ने उद्देश्यले चाहिँ म अगाडि बढेको।
अब ऊर्जा क्षेत्रलाई अब सरकारले पनि प्राथमिकता दिएकै छ होइन, अब सरकारको मुख्य प्राथमिकतामा परेको छ पूर्वाधार विकास, ऊर्जा क्षेत्र सबैले लिने नेपालको लागि ऊर्जा क्षेत्र नै हो भन्ने सबैले बुझेको छ, सरकारले पनि बुझेको छ। हुन त विगतका सरकारले पनि बुझेको थिए, कार्यक्रम पनि ल्याएको थिए, कार्यान्वयन भएन। अब यो सरकारले चाहिँ अब यो गर्नुपर्छ होइन, 30,000 मेगावाटको लक्ष्य प्राप्त गर्नको लागि ऊर्जा क्षेत्रको विकासलाई यसैलाई समृद्धिको आधार बनाएर अगाडि बढ्न यो आशा पनि गरिएको सरकार छ होइन। यो सरकारले के के गर्नु पर्यो त अब बुँदागत रूपमा भन्नुपर्छ?
बुँदागत रूपमा भन्नुभयो सबैभन्दा पहिला पिपिए खोल्नु पऱ्यो। पिपिए चाहिँ यसरी अड्काएर राख्नु भएन। जनताको पैसा लगानी त्यत्रो धेरै ठुलो पैसा चाहिँ लगानी चाहिँ डुबाएर राख्नु पाइँदैन सरकारले। जनताको पैसा चाहिँ सरकारले चाहिँ डुबाउनु पाइँदैन एउटा कुरो। र यो पिपिए खोलिदिनु पऱ्यो सबै। र सक्षम छन्, धेरै आयोजना बनाउन अगाडि बढेका छन्। बनाउँछु भन्ने मान्छेको हातमा आयोजना छैन। सरकारले यत्रो आयोजनाहरू पिपिए बन्द गरेर राखेको अवस्था हो। पहिला त पिपिए नै खोल्नु पऱ्यो होइन। लाइसेन्स मात्रै बाँड्ने, पिपिए नखोल्ने गर्दाखेरि अब धेरै लगानी जोखिममा परेको अवस्था छ। पिपिए खोलिदिनु पऱ्यो। ट्रान्समिसन लाइनमा व्यापक सुधार गर्नु पऱ्यो। जस्तै भूमि वन सम्बन्धी ऐनमा अघि मैले भने सनसेट ल लगाएर हुन्छ कि अब कसरी हुन्छ, यसलाई सहजीकरण गरिदिनु पऱ्यो होइन। अब फाइनेन्सिङको हिसाबले अहिले त्यति समस्या छैन, कम्फर्टेबलै देखिन्छ होइन। त्यस कारणले चाहिँ अब यति मात्रै गऱ्यो भने पनि यो क्षेत्र अगाडि बढाउनलाई चाहिँ धेरै ठुलो चाहिँ सहयोग हुन्छ।
पिपिए र सनसेट ल चाहिँ मुख्य,
सनसेट ल र ट्रान्समिसन लाइन सँगसँगै यसलाई चाहिँ विकास गर्नु पऱ्यो।
र ट्रान्समिसन लाइन निर्माणको लागि त अब निजी क्षेत्रलाई पनि सँगै लाने कुरा छ।
हो, सँगै लाने कुरा छ।
अब त
अब त्यसमा कसरी आउँछ होइन, त्यसको विलिङ चार्जको कुरा आउँछ, अब त्यसको क्यापासिटी बुकिङ कसरी गर्छ होइन। ट्रान्समिसन लाइन त यहाँबाट बनायो तर त्यहाँ फ्लो हुने बिजुली छैन भने त्यसको चाहिँ त्यो बाँकी पेमेन्ट कसले गर्छ होइन। यो सबै कुराहरू ट्रान्समिसनको बारेमा यसमा त नीति नै बन्नुपर्छ। अब जे सुरुवात भएको छ दिने भनेर, अब त्यो भयो भनेदेखि अब हेरौँ।
ऊर्जा उत्पादनमा त निजी क्षेत्र एकदम अग्रणी रहेको छ, अहिले त सरकारलाई टपिसक्यो। अब प्रसारण लाइनमा पनि निजी क्षेत्र सक्षम छ।
प्रसारण लाइनमा पनि सक्षम छ निजी क्षेत्र, किनभने हामीले गरिरहेकै काम हो, गर्न सक्छौँ।
हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद सरलाई, All the best.
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
Thank you.
अवस्था आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।